First of all, नमस्ते सबैजनालाई। My name is Jasita Gurung and I'm from UK. Today is a very, very special day for me and our team of Lilibili. एकदमै खुसी छु म मनभित्रैबाट र आशा गर्छु कि तपाईँहरूको माया र सपोर्ट पाउँछौँ भनेर। And thank you very, very much.
नमस्ते सबैजनालाई। I am Rebecca Gurung, of course, they have told you, all of you. म चाहिँ मोडलिङ फिल्डमा काम गर्थेँ and I am very glad that I got my first debut film from this team, and thank you.
Script, obviously script अनि टिम। अनि अब फर्स्ट अफ अल त यहाँ आउन भएको सबैजनालाई welcome. धेरै पछि एउटा क्वेसनको आन्सर भयो होला automatically, if you are ever gonna work outside of Ashu Sen भन्ने कुराको जवाफ गयो जस्तो दिएँ जस्तो लाग्छ। त्योभन्दा बाहेक अब प्रेमगीत र प्रेमगीत दुईको लागि मैले जति मेहनत गरेको थिएँ, लिलिबिली, मिलन सर र टिमको लागि म त्यति नै आफ्नो हार्ट एन्ड सोल दिएर काम गर्छु होइन। प्रेमगीत र प्रेमगीत दुईले अडियन्समा जस्तो इम्प्रेसन बनेको छ त्यसलाई अझै माथि पुर्याउनलाई चाहिँ यो टिम नै बेस्ट हुन्छ जस्तो लागेर I have decided to work with. अनि त्यही हो।
एउटा सानो पिक्चरबाट सुरु भएको थियो हाम्रो यो लिलीबिलीको कथा, जुन बेला म स्क्रिप्ट राइटर प्रदीप भारद्वाजको साथमा पुगेको थिएँ। त्यो पिक्चरबाट सुरु भएको कथाले एउटा लिलीबिलीको होल कथा पूर्णत रूपमा समेटेको छ। मलाई लाग्छ अहिलेसम्मकै मैले निर्देशन गरेको चलचित्रमध्ये लिलीबिली एउटा अर्को उत्कृष्ट चलचित्र बन्नेछ भनेर एकदमै राम्रो स्क्रिप्ट लेख्नु भएको छ। म प्रदीप भारद्वाज स्क्रिप्ट राइटरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सायद मैले प्रदीप भारद्वाज जस्तो स्क्रिप्ट राइटर पहिले भेटेको भएदेखि अझ धेरै चलचित्र बनाइसक्थेँ होला। र एउटा जुन तरिकाले कोप गरेर काम गर्नुभयो उहाँले, हरेक कुरामा सल्लाह गरेर एउटा डाइरेक्टरसँग अब टेबलमा बस्नुपर्ने कुरामा अल्छी नगरिकन बस्नुभयो, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ कस्तो छ भनेदेखिलाई हाम्रो बानी चाहिँ टाइममा पहिलो कुरा काम नसिधाउने अनि टु मच एक्सक्युज, त्यो बानीले गर्दाखेरि म त्यस्तो मान्छेसँग पहिलो कुरा कामै गर्न सक्दैन। धेरैजनासँग झगडा परिसकेको छ। सम्पूर्ण यो मिडिया मार्फत नै म के भन्न चाहन्छु भनेदेखि हाम्रो प्राविधिकहरूलाई, नेपाली चलचित्रसँग आबद्ध व्यक्तित्वहरूलाई टाइममा चलौँ, हामी धेरै सफल चलचित्र बनाउन सक्छौँ। किनभने चलचित्र भन्ने एकजनाले मात्रै बनाएर हुँदैन, टिमवर्क हो। हरेक टिममा हरेक व्यक्तिको त्यत्तिकै दायित्व हुन्छ र त्यो दायित्व चाहिँ जिम्मेवारी दायित्व हुन्छ। जिम्मेवारी सबैजनाले वहन गर्यो भनेदेखिलाई उत्कृष्ट चलचित्र बनाउन सकिन्छ। अघि म सुदीपजीले भनेको कुरा म मेन्सन गर्न चाहन्छु। हाम्रो डिस्ट्रिब्युटरले के भन्नुभयो भने हिन्दी चलचित्रलाई अब नेपाली चलचित्रले मात खुवाइदियो, त्यो भएर अब नेपाली चलचित्र हामीले लिनुपर्ने हाम्रो बाध्यता भयो, जसले हिन्दी चलचित्र मात्रै प्रदर्शन गर्नुहुन्थ्यो। त्यसको मतलब नेपाली चलचित्र राम्रो हुँदैछ भन्ने कुरो बुझ्यौँ। र एउटा कस्तो भनेदेखिलाई यो बेलामा चलिरहेको अवस्थामा नेपाली चलचित्रलाई मैले विदेश लानका लागि जमर्को गरिरहेको छु। यसमा तपाईँहरूको साथ सहयोग चाहिन्छ। सम्पूर्ण पत्रकार मित्रहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको सहयोग, माया, सपोर्टले गर्दाखेरि आज मेरो छैटौँ चलचित्र लिलीबिली निर्देशन गर्न पुग्दैछु। यो चलचित्र चाहिँ, यो सहयोग चाहिँ सयौँ चलचित्र गरिन्जेलसम्म पुगिरहोस्। धन्यवाद।